जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, जब अपनों में ही गद्दार और चालबाज पैदा होते हैं, मैदान में खड़े हुए शेर भी कुत्तों से बाजी हारते हैं। यो चाहिँ नहोस् साथीहरू। गृहमन्त्री हुँदै गर्दा 25वटा फाइल खोल्ने त्यो हिम्मतवाला नेपाली आमाको छोरोलाई कारागार पुर्याउने यो गणतन्त्रका मैले जहिले भन्ने गरेको छु, यी नक्कली बादशाहहरूलाई जेनजी आन्दोलनले उनीहरूको औकात देखाइदिएको छ, सडकमा छाडिदिएको छ। अब तिमीहरूको औकात के हो भनेर 13 वर्षको एउटा बच्चाले संसद भवन अगाडि गोली खाएर तिमीहरूको औकात देखाइदिएको छ। नक्कली बादशाहहरूलाई घोडाबाट जेनजीले भुइँमा झारिदिएको छ। अब त्यो भुइँमा झरेको बादशाहलाई फागुन 21 गतेको आम निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर भुइँबाट बढारेर त्यसलाई अर्कै ठाउँमा पुर्याइदिनेछ। त्यसको लागि आम नेपाली जनताहरूलाई पनि म हार्दिकतापूर्वक घन्टीमा मतदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मूल नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर नक्खु कारागारको चिसो त्यो चार पर्खालभित्र थुनिएको छ। त्यो नेतृत्व जुन नेतृत्वले हिजो क्यामेराको माध्यमबाट हजारौं दिन दुखीहरूको सेवा गरिरहेको थियो, विदेशमा अलपत्र परेका हजारौं नागरिकहरूलाई उद्धार गरिरहेको थियो, एउटा क्यामेराको माध्यमबाट हजारौं तस्कर र भ्रष्टाचारीहरूलाई पर्दाफास गरेर सडकमा ल्याएको थियो, त्यो नेतृत्व बिस्तारै बिस्तारै नेपालको राजनीतिमा आयो र 4 महिनामा 21 सांसद सहित 12 लाख मत पाएर संसद भवन छिर्यो र नेपाली जनताको आवाजलाई मुखरित गर्न थाल्यो। त्यो कुरा पुराना दलहरू, राज्य सत्ता लुटेर बसेका पुराना दलहरूलाई मन परेन र षड्यन्त्रपूर्वक ढङ्गले उहाँलाई कारागार चलान गरिसके। रवि दाईले कारागारबाट के भन्नुभएको थियो भने, मलाई यत्रो प्रतिशोध चाहँदै बहिनी, मलाई खाँदै नखाएको मुद्दामा यहाँ ल्याएर यसरी जोसे, तपाईँहरू एउटा कुरा गरिदिनुहोस्, यिनीहरूलाई भोलिको दिनमा प्रतिपक्षमा नबस्न सक्ने गरी जिरोमा पुर्याइदिनुहोस्। मलाई निकाले भने मै काफी छु, एक्लै काफी छु। यदि कुनै कारणवश म यहाँबाट निक्लिन पाइनँ भने तपाईँहरूले यिनीहरूलाई जिरोमा झारिदिनुहोस् भन्नुभयो। त्यसो भन्दाखेरि मैले के भने भने, होइन दाइ, जिरैमा त झार्नु हुँदैन, कम्तीमा प्रतिपक्षमा बसेर ट्याउ ट्याउ उफ्रिने दुई चारजना तस्करहरू पनि हामीलाई चाहिन्छ दाइ, जिरै त नभनिदिनुहोस् भनेर भन्दा दाइ हाँस्नु भएको थियो। यो भनेको एउटा रणनीतिको पनि कुरा हो साथी। जसले कारागारबाट निस्किँदाखेरि रवि लामिछानेलाई गो ब्याक भन्दै थियो, आज ती जेन्जीहरू मलाई फोन गरेर जला दिदी जसरी भए पनि रवि दाईलाई कारागारमा भेट्टाइदिनु न भनेर तिनै पछि मलाई नाम टिपाइरहेछन्। त्यो हो रवि लामिछाने भनेको। नेपाली जनताले रवि लामिछानेलाई ढिलो गरी चिन्छन् तर कडा गरी चिन्छन्। आज हामीले नेतृत्व, एकता र रणनीतिको कुरा गर्दै गर्दाखेरि तपाईँ हामी आज जुन मञ्चमा आएका छौँ, एउटा धागो रूपी रवि लामिछानेले छरिएर रहेका मालाका दानाहरूलाई एक ठाउँमा ल्याएर उन्ने प्रयत्न गर्दै थियो, तर एकैचोटि त्यो धागो काटिदियो। यो राज्य सत्तामा भएका दलालहरूले त्यो धागो काटिदिए, तर त्यो धागो काट्दाखेरि पनि ती मालाका दानाहरू कस्तो नछरिएका एकै ठाउँ यसरी आइपुगेका छन्। ती मालाका दानाहरू, देशैभरिका मालाका दानाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। राजीनामा दिएर पुग्छ, हत्याको अभियोग लिएर यिनीहरूलाई जेल चलान गर्नुपर्छ, कारागार चलान गर्नुपर्छ भनेर भन्दै गर्दा
हिजो भर्खर हामीले गृहमन्त्रीको राजीनामा पनि पायौँ, रमेश लेखकको, होइन?
राजीनामा दिएर हुँदैन,
उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
आज सरकार बनेको लगभग 3 महिना हुन आँटिसकेको छ। आमा के हेरेर बसिरहनु भएको छ? तपाईँ यतिखेर राज्य सत्तामा हुनुहुन्छ, सम्पूर्ण शक्ति र अधिकार तपाईँमा छ। हिजो 24 गते तपाईँले संसद भवन अगाडि बोलेको बोली तपाईँको कहाँ गयो? त्यसै गरिकन हरेक मञ्चमा चढेर हिजो तपाईँले त्यो रवि लामिछानेलाई कति अन्याय भयो, कतिवटा अदालत घुमाएको, कहिले यहाँ घुमाएको छ, कहिले त्यहाँ घुमाएको छ, कहिले उहाँ घुमाएको छ, यो त प्रतिशोध भएन र भनेर केपी ओलीलाई प्रश्न सोध्दै गर्दाखेरि आज तपाईँ राज्य सत्तामा हुनुहुन्छ, 3 महिना भइसक्यो, के तपाईँ दोस्रो केपी ओली हुन तयार हुनुभएको हो? हाम्रो प्रश्न सम्माननीय सुशीला कार्कीज्यूलाई। यदि होइन भने रवि लामिछानेको फैसला, रवि लामिछानेको मुद्दा छिटो भन्दा छिटो फास्ट ट्र्याकमा अगाडि लगियोस्। चौथो ठुलो दल, संसदको चौथो ठुलो दल, त्यो पनि दुई दुई पटक गृहमन्त्री भइसकेको लोकतन्त्रको एउटा आशा र भरोसालाई नखुको कारागारमा कैद गरेर फेरि तिनै हत्यारा र भ्रष्टाचारीहरूलाई तपाईँ यो सदनमा ल्याउन चाहनुहुन्छ भने यसको मूल्य भोलि यो जेनजीको रगतले बनेको सरकारले पनि तिर्नुपर्छ भनेर म यो मञ्चबाट यो सरकारलाई पनि खबरदार गर्न चाहन्छु। मिसन 84 को अभियान जेनजीले मिसन 82 बनाइदिएको छ। यो हाम्रो लागि सबैभन्दा राम्रो अवसर हो, किनभने 84 सम्म यदि हामीले कुर्थ्यौँ भने तिनै अहिलेका अपराधी, षड्यन्त्रकारी, तस्कर, लुटेराहरू सत्तामा हुन्थे। तिनीहरूले जाल झेल तिक्रमबाजी अनेकन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मैदानबाट हराउन सक्थे। आज तिनीहरू यो नेपालको राजनीतिक आकाशबाट धरतीबाट बिस्तारै बिस्तारै विस्थापित हुन गइ।
रहेका छन्। अहिले त जेन्जीको सरकार छ, जे भए पनि जेन्जीको सरकार यति धेरै ओली सरकार जस्तो अपराधी छ जस्तो मलाई लाग्दैन। यो देश बदल्ने संविधान तपाईँ हाम्रो रवि लामिछानेले जेलभित्रै बसेर लेखिरहेको छ। र जब राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 चुनावमा हामीले बाजी मार्छौँ, हाम्रा सबै लोकतन्त्रका पहरेदारहरू जसले चुनाव जित्नुहुन्छ नि, त्यो गालामा लगाएको रातो अबिर त्यो सँगसँगै हाम्रा उम्मेद्वारहरू नक्खु कारागार जान्छन् र रवि लामिछानेलाई निकालेर यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाउँछन्। त्यसपछि देश आफै अगाडि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्तिको रूपमा उभ्याउन हामी आएका छौँ। हामी शेर हौँ, तर हामीले स्यालहरू, कुकुरहरू, फ्याउराहरू, बुवासासँग चुनाव हार्यौँ भने भोलि हाम्रा सन्ततिहरूको भाग्य र भविष्य कस्तो हुन्छ, यो कुरालाई कृपया एकपटक सबैजनाले मनन गरिदिनु होला। र यो 82 मा हुने आम निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एक छत्र बहुमत ल्याउन सकेन भने हामी कहिल्यै पनि नेपालको राजनीतिमा सफल चाहिँ हुन सक्दैनौँ है साथीहरू। जेन्जीको रगतको सही त्यो मूल्याङ्कन गर्न सक्ने एउटा व्यक्ति रवि लामिछाने हो। जुन दिन रवि लामिछाने नक्खु कारागारबाट निक्लेर प्रधानमन्त्रीको कुर्सीमा पुग्छ, त्यो दिन मात्रै त्यो संसद भवन अगाडि त्यो झरेको 12 वर्षको जेन्जीको बच्चाको रगतले न्याय पाउँछ। अरू कसैबाट यो देशमा आशा भरोसा छैन। त्यो हामीले 40 वर्षदेखि देखिसक्यौँ। यिनीहरूले, किनभने यिनीहरूले 40 वर्षदेखि अहिलेसम्म यो देश कस्तो बनाइसके तपाईँले महसुस गरिसक्नु भएको छ। तिमीहरूको औकात के हो भनेर 13 वर्षको एउटा बच्चाले संसद भवन अगाडि गोली खाएर तिमीहरूको औकात देखाइदिएको छ। नक्कली बादशाहहरूलाई घोडाबाट जेन्जीले भुइँमा झारिदिएको छ। अब त्यो भुइँमा झरेको बादशाहलाई फागुन 21 गतेको आम निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाएर भुइँबाट बढाएर त्यसलाई अर्कै ठाउँ।
अझै तिमीहरूको यस्ता भिडियोहरू हामीले सुन्न पाऊँ है। अहिले फेरि मिराज ढुङ्गानाको गरिखाउ पार्टीको चाहिँ मान्छेहरूलाई चाहिँ पुलिसले चाहिँ पिट्दै अपहरण शैलीमा चाहिँ लिएर गयो पुलिसले, र तपाईँ प्रधानमन्त्री धेरै समयसम्म हुनुहुन्न भनेर धम्की दिनुभएको रहेछ होइन। हो, यस्तै यस्तै धम्की आउँछ, यस्तै यस्तै गर्छन्, गरेर गरेर खाने मान्छेलाई यिनीहरूले गर्न दिँदैनन् भनेर नै पहिलेदेखि नै हामीले रवि दाईको सपोर्ट गरेको थियौँ कि कसले कति भ्रष्टाचार गरे, को कसले के के गर्न खोजेका थिए जेलमा होइन, के के गर्नको लागि भनेर त्यति षड्यन्त्र रचेका थिए। त्यो सबको पर्दाफास गर्ने मान्छे एउटै थियो, जेलबाट निस्केको थियो। जनताको मायाले पनि सपोर्टले पनि त्यत्रो भिडले नेता फाल्दाखेरि रवि दाईलाई चाहिँ सुरक्षित घरमा पुर्याइदिएका थिए होइन। तर तिमीहरूलाई चाहिँ हामीले रवि लामिछानेलाई निकाल्नलाई चाहिँ आन्दोलन गरेको होइन होइन। हो, यस्तै यस्तै अझै केही भएन, मैले भनिरहेको छु नि, अझै केही भएन हेर भाइहरू होइन। अब तिमीहरूकै सरकारमा त यस्तो रहेछ होइन, भनेपछि त्यो दुईटा दलको सरकारमा एक्लै त्यो संसद भवनमा त्यत्रा भ्रष्टाचारी ठुल्ठुला टाउकेको विरुद्धमा बोल्नलाई चाहिँ आँट गरेकै रहेछन् होइन। त्यति आँट गर्दाखेरि डेढ डेढ वर्षसम्म अहिले चाहिँ जेलमा बसिरहनु पर्यो होइन। हो, त्यही भएर पहिले भनेका थियौँ कि अब तिमीहरू कोसँग गुहार माग्छौ? एउटै जनतालाई अहिले पनि यो अदालत अहिले पनि अहिले सरकारमा भन्दा बढी चाहिँ भिड अहिले पनि नक्खु कारागारमा छ क्या जनताको होइन। जनतालाई भेट्न दिने भने त्यहाँ चाहिँ दिनमा लाखौँ जनता उर्लिन्छन् होला नि के रवि दाईलाई भेट्नको लागि के। भनेपछि अहिले एउटा मान्छे अन्यायको के अरे यो उसको बारेमा विरोध, भ्रष्टाचारको विरोध, भ्रष्टाचारको लागि लडिराख्दाखेरि उसलाई नै अन्याय साधेर एउटा जेलमा राखेको एउटा तिमीहरूले भनेको कैदी, तिमीहरूको भाषामा के भनेको कैदीलाई भेट्न अहिले ठुला ठुला राजनेतादेखि लिएर सबै पत्रकारहरूको त्यो जम्मा भइरहेछ भनेपछि अझै पनि अहिलेको राजनीति अझै पनि रवि दाईकै वरिपरि घुमिरहेछ कि। भनेपछि तिमीहरूले त्यस्तो व्यक्तिलाई बुझ्न सकेनौ। अब तिमीहरूले बनाएको सरकार घरि निकाल, घरि राख, घरि अर्कोलाई ल्याएर राख। अब के गर्ने, जनताले नपाउनु दुःख पाइसक्यो, अझै जनताले कति दुःख पाउनु पर्ने हो थाहा छैन। हो, तिमीहरूको यस्तै बुद्धिले गर्दाखेरि हो। अब आएर टिकटकमा आएर रोइलो गरेर कराएर केही हुनेवाला छैन। उनीहरूकै सरकारमा त्यत्रो बोल्दाखेरि त उसलाई लगेर यत्रो वर्षसम्म जेले के अरे उसमा जेलमा को चाहिँ अब तिमीहरूलाई के के गर्छन् थाहा छैन पुरानो सरकार आयो भने।